हेलो साथीहरू, मेरो च्यानलमा तपाईहरुको स्वागत छ। साथीहरू, आजको भिडियोमा हामीले एउटा भिभिआई क्वेसन सोल्भ गर्नेवाला छौँ। त्यही भएर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला। अब हामी क्वेसन सोल्भ गरौँ। क्वेसनमा के छ भन्दाखेरि find the size of an angle, एउटा हामीलाई एंगल पत्ता लगाउनु छ which is 5 times its supplement, जुन चाहिँ आफ्नो सप्लिमेन्टको, उसले आफ्नो सप्लिमेन्टको के छ 5 टाइम्स हो, यसको 5 गुणा छ। एउटा एंगल पत्ता लगाउनु छ जुन चाहिँ सप्लिमेन्ट्री एंगलको 5 गुणा छ। तब सप्लिमेन्ट्री एंगल कसलाई भन्छ? जसको सम कति हुन्छ? 180 हुन्छ, जसको सम 180 हुन्छ। अब हामी यसलाई सोल्भ गरौँ। Let the angle be x, let the angle be x, त्यो एंगल कति छ? एक्स छ। त्यसपछि the supplementary, अब सप्लिमेन्ट्री एंगल भनेको छ त हामीले पत्ता लगाउनु पर्छ। Supplement of the angle, angle is 180 minus x. Supplementary जहाँ भनेको छ सप्लिमेन्ट त्यहाँ 180 माइनस एक्स मान्नुपर्छ अनि जहाँ कम्प्लिमेन्ट्री भनेको हुन्छ त्यहाँ 90 माइनस एक्स मान्नुपर्छ। अब according to question, according to the question, क्वेसनको अनुसार the angle is 5 times its complement, sorry supplement. यो जुन एंगल छ, यो जुन एक्स एंगल छ त्यो आफ्नो सप्लिमेन्टको कति छ? 5 टाइम छ। सप्लिमेन्ट एंगल यो छ, यसमा मैले 5 ले मल्टिप्लाई गर्छु त्यो योसँग इक्वल हुनु पर्यो। अब त्यही गर्छु, x equal to 5 into 180 minus x. अब हामीले यसलाई सोल्भ गर्छु, जति आउँछ त्यो एन्सर हुन्छ। अब एक्स इक्वल टु कति हुन्छ? 18 5 90, 900 माइनस अनि यो 5x। अब यो 5x उता जान्छ भने एक्स प्लस 5x भइहाल्छ इक्वल टु 900। अब यो भइहाल्छ 6x equal to 900। सबै ठाउँमा और लेख्न नभुल्नु है, और त्यसपछि और एक्स इक्वल टु भइहाल्छ 900 डिभाइड बाई 6, अनि यो भइहाल्छ 15 6 90, अनि और एक्स इक्वल टु भइहाल्यो 150 डिग्री। यो छ तपाईँको एन्सर। त्यो एङ्गल कति छ? 150 डिग्री छ। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला